हेलो एभ्रिवान, नमस्कार। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। जहिले पनि यसले त यही किचन देखाउँछ भन्नुहुन्छ होला। अब मेरो यहीँ नै छ अब किचन त के, मेरो सानो झुपडीमा। अब आजको मेरो सुरुवात भयो। हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ होला। बर्खा लागेको छ, बी केयरफुल, धेरै होसियार हुनुहोला। अब हरेक ठाउँमा पहिरो गएर कस्तो कस्तो कुराहरू न्युजमा, आँखाले नदेखेको न्युजले भनिरहेछ, युट्युबमा हेरिरहेका छौँ। सबैलाई धैर्य धारण गर्ने शक्ति मिलोस् सबैजनाहरूलाई। अनि के अरे, सबैजना राम्रोसँग बस्नुहोला, होसियार हुनुहोला, अप्ठ्यारो ठाउँमा नजानुहोला, पहिरो भिरहरू झर्ने ठाउँमा फोटो खिच्ने, भिडियो गर्ने उसले नजानुहोला। या त्यहाँ कति देखिन्छ क्या मोबाइलहरू यस्तो तेर्स्याएर हिँडिरहेको हुँदा भरे आफू मोबाइलतिर ध्यान हुन्छ, माथिबाट झरेकोहरू देखिँदैन अथवा केही हुन्छ। सबैजनालाई होसियार हुनुहोला। कति अस्ति त दुईवटा गाडी बस त्रिशुलीमा झरेको हेर्दा त मलाई त मेरो मुटु फुटेछ। त्यो ड्राइभरलाई यहाँ पछाडि घाँटीमा त्यो यस्तो पछाडि ढुङ्गाले लागेर त्यत्रो 32-33 जना बचाउन सक्नुभएको, उहाँको मृत्यु भएर पनि सकुशल अरू बाँच्नुभएको छ। उहाँहरूलाई पनि कति उयो हुन्छ होला। सबैजनाहरू सबै होसियार हुनुहोला है त। आज अब म कहाँ जान्छु, के गर्छु, कहाँबाट कति फर्किन्छु, हजुरहरूले मलाई मेरो फुल भिडियो वाच गर्नुहोला। ओके, हस् है त। अब अहिले मैले मेकअप सेकअप गरेर चट्ट हिँडेको छु। अब म कहाँ जाँदैछु, अब त्यहाँ पुगेर पनि देखाउँछु। पर्फेक्टली। जुत्ता सिलाउन यहाँ दमक आइपुगेको, जुत्ता बिग्रेकाले बसेको बसेको छौँ यहाँ। फेरि यहाँ गाडी ट्यानानाना कराउँछन् बस स्ट्यान्डमै भएकाले कपिराइट लाग्छ फेरि। अनि म अन्त गर्छु, अहिले म जहाँ पुग्छु त्यहीँ गर्छु है त। मिल्छ नि। हामी ठ्याक्कै अमरदह बजारमा आइपुग्यौँ। बजारबाट कटेर अब बेघरमा ठ्याक्कै आइपुग्न आँट्यौँ है त। हामी फाइनल्ली अब आइपुग्न आँट्यौँ। आइसक्नु भएको हो। स्वयम्भरमा गएको। ल, ल। बेहुलीको खुसी। बेहुली निकाल्नलाई अब फुलमालाको लागि तयारीमा। ल, welcome बेहुलीलाई फुलमालाको लागि। ल, welcome. अलि अलि ओह्रालो ल्याउनु न, अलि ओह्रालो।
ल, आउनु।
स्वयम्भरको लागि बेहुली घुम्दै हुनुहुन्छ।
लाउने अब खै अब अघि ल्याउने यहाँ दिएछ भनेको माला देऊ बाबु। ल बाहिर ल है। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय स्तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैव तेङ्ग्रे स्मरामि। लाभास्तेषां जयतेषां कुतस्तेषां पराजय यशास्बिन्दिवर श्यामो नारायणो जनार्दन। लगाइदेऊ बाबु। स्वस्ति निन्द्रो वीर सर्वा स्वस्ति पुखा विश्वदेव। त पछाडि खोलिदिनु, पछाडि खोलिदिनु न अर्को चाहिँ। ए स्वस्ति न इन्द्रो वीर सर्वा स्वस्ति पुखा विश्वदेव वीर सर्वा स्वस्ति पुखा विश्वदेव स्वस्ति मित्राक्षम अरिष्टाने।
नानी उल्टो उल्टो।
अर्कालाई
टिको लगाइदिनु पर्दैन गुरु बेहुलाले? टिको लगाइदिनु।
बेहुलालाई टिको लगाइदिएको त, बेहुलालाई बेहुली टिको लगाउनु ल लगाइदिनु, टिको लगाइदिनु, लगाइदिनु, टिको लगाइदिनु।
बेहुला अनि बेहुलाले लगाइदिनु पर्दैन बेहुलीलाई?
हो ल। स्वस्ति न इन्द्रो वीर सर्वा स्वस्ति पुखा विश्वदेव स्वस्ति मित्राक्षम अरिष्टाने ददातु न। ल ल लगाइदेऊ बाबु।
बाँधिनु।
स्वस्ति न इन्द्रो वीर सर्वा स्वस्ति पुखा विश्वदेव स्वस्ति मित्राक्षम अरिष्टाने ददातु न।
अहिले त सबैको होइन, एकदम खुल्लम खुल्ला छ अहिले त, केही टेन्सन छैन।
ल ल
मेरो भ्लगमा सबैलाई स्वागत छ, राम्ररी हेरिदिनु होला।
छैन।
मिथुला यता नजाऊ ल।
फुलको माला।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय स्तनोहरि। लगाइदिनु बाबु। ल यसो गरिदेऊ। ल यो माला लगाइदेऊ बाबु तिमीले। यहाँ दुईवटा होला लगाइदेऊ। यो लगाइदिनु बाबु।
एकछिन ल। त्यो माला पनि बेहुला बेहुलीलाई।
हो ल ल ल बसेर फोटो ल। यहाँ हेर्नु।
बेहुला त्यसै राम्रो हुनुहुन्छ, त्यस्तो भन्न हुँदैन।
ल यता हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, स्माइल। ल यहाँ हेर्नु। ल अब त्यो लिएर आउने है। अब अब त्यो
लु हिँड अगाडि अगाडि हिँड। मकै सलाद। भाइ यता आऊ, यता। नन्दाखेरि मेरो हामीले खान आँटेको।
अनि यसो भने क्या यो ठाउँमा त अबदेखि नलाउने।
लु सर्नु सर्नु अगाडि नसर्ने।
मिनालाई पनि लगिदिनु पर्थ्यो होला। भाउजू मिनालाई
हजुर मिनालाई पनि ल्याइदिनु त भन्दै हुन्थ्यो।
केमा लग्नु?
भयो भयो।
त ठाउँै नभयो।
पुलाउ होइन, पुलाउ।
ऊ त्यो अचारहरू लगाइदिनु।
तपाईँ पछाडि सर्दिनु त, उहाँ भाइलाई अगाडि आउन दिनु त।
लु हिँड्नु जानु दाजु,
यहाँ मैले दुईवटा थाल
मलाई पनि हालिदिनु।
तातो तातो छ अनि
कस्तो हरहरी छ नि।
धन्न पो खटेका। खानेकुराको आइटम हेर्नु न यहाँ। तपाईँको फेरि पेटीकोट।
ल हो, त्यस्तोमा चाहिँ ल्याउनु पर्ने रहेछ मकै होइन?
गनाएको गनाएको रहेछ नि त। ल सुजन भाइको पनि आउने भयो है अब।
अहिले नखानु होला,
छोरी मान्छेले खिच्नु बचाउने। बेमा आएर देउरानी जेठानी हेर्नु न पसिना, बाफ्रे। तिमी पनि बोल न, फोटो भनेको होइन त, भिडियो पो त। फोटो भने।
गर्मीले हेर्नु न, बित्थामा आएछ।
देउरानी जेठानी आएका अरे, हेर्नु न गर्मीले आमा। अब घर जान आँटेका, नसकिकन इन्डै नगरी गयो। अब बाटामा बनाउँदै जाँदा ओर्दा म अलिअलि खिच्दै हालेर इन्ड गर्छु है त। कस्तो दामी बत्ती बनाऊ। यहाँ स्कुल हेर, यस्तो जङ्गलभित्र स्कुल। भगवानको मन्दिर। मेरो भित्री भयो भने अब राम्रो रहेछ। पर पर ढुङ्गाहरू यता घुम्नुपर्छ तपाईँहरूले। ए तेल लाग्छ भनेको त। बल्ल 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 अलि शीतल भयो। यस्तो गर्मी भयो, हाम्रो बिनाहरू कहाँ आइपुग्नु भयो? यस्तो गर्मी नि आमामामा, बल्ल बल्ल शीतल भयो। सेल्फी रोड म पहिलोचोटि टेकेको है यो, फर्स्ट टाइम। सेल्फी रोडमा बल्ल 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 आइसक्यौँ। म तपाईँलाई निकाल्दिनँ हौ, सेल्फी रोड मात्रै निकाल्छु। म कस्तो राम्रो राम्रो देखिँदो रहेछ रहन चाहिँ। बाबु यता आऊ। सेल्फी रोडमा बेबाट आएको अरे, यस्तो हालत भएर आइयो कि पसिनाले। फाइनल्ली घर आइपुगेँ म। आमामामामामा, मलाई त यस्तो गर्मी र यस्तो उयो त कहिले भएको थिएन नि भगवान्। आएर मैले पोते सोते कानको सानको सबै खोलेँ। र मेरो छोरो हेर्नु न यहाँ के हालत भएको छ भुइँमा, गर्मी धेर भएर। हे भगवान्। ल आइपुगेँ। आजको मेरो भ्लग पनि अब यहीँ टुङ्गिन्छ। राम्रो कमेन्ट गरिदिनु होला।